नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कूटनैतिक सम्बन्धको 50 वर्षपछि पहिलो पटक नेपालमा भियतनामबाट उच्चस्तरीय भ्रमण। उपराष्ट्रपति सुवान भोलि राष्ट्रपति र उपराष्ट्रपतिसँग भेट्दै सिधा उडान गराउन परराष्ट्र मन्त्रीको आग्रह।
कम्युनिस्ट पार्टीभित्र नेतृत्वप्रति निरन्तर दबाव। प्रचण्डले नेतृत्व छाड्दैमा पृथ्वी नढल्ने उपमहासचिव शर्माको टिप्पणी। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमाले नेतृत्व फेरि सशङ्कित।
कर्मचारी प्रशासनबाटै मन्त्रीहरू नै दिक्क। असन्तुष्ट कर्मचारी सरुवा गरेरै निकास खोज्ने प्रयास। व्यक्तिगत स्वार्थमा कर्मचारी केन्द्रित भएको विभागीय मन्त्रीकै आरोप।
उत्तर र दक्षिण कोरिया बीचको विवाद पुनः उत्कर्षमा। सीमा क्षेत्रमै उत्तर कोरियाली सेनामाथि गोली प्रहार। दक्षिणले तनाव बढाउन खोजेको जिकिर।
र इङ्ग्लिस प्रिमियर लिगमा आज 5 खेल। म्यान्चेस्टर सिटी टोटनह्याम बीचको खेल जारी। आजै बर्नमथ र उल्फ्स तथा बर्नली र सन्डरसाउन्ड भिड्दै। अब समाचार विस्तारमा। भियतनामकी उपराष्ट्रपति भो थी आङ सुवाङ नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल आउनु भएको हो। उपराष्ट्रपति सुवाङलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले स्वागत गर्नुभएको थियो। कूटनैतिक सम्बन्धको 50 वर्षपछि भियतनामको तर्फबाट नेपालमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। आजै उपराष्ट्रपति सुवाङ र परराष्ट्र मन्त्री राणाबीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा परराष्ट्र मन्त्री राणाले उपराष्ट्रपति सुवाङलाई भियतनामबाट गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गराउन आग्रह गर्नुभएको छ। भ्रमणका क्रममा भोलि उपराष्ट्रपति यादव र समकक्षी सुवाङबीच द्विपक्षीय वार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै उपराष्ट्रपति सुआनले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीबीच समानान्तर गतिविधि बढेपछि एमाले नेता कार्यकर्ता नै अलमलमा परेका छन्। कतिपयले यसले दुवै भिडेरै जाने पक्का भएको भन्दै एमाले फुटसम्मको सुरुवातकै रूपमा व्याख्या समेत गरिरहेका छन्। जहाँ सदस्य नै नरहेको व्यक्तिले पार्टी कसरी फुटाउँछ भन्ने अर्को प्रश्न रहँदा विद्याको प्रहार कति बलियो हो त? एक रिपोर्ट।
पार्टीभित्र छलफल नै निषेध गर्दा समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अगाडि बढेपछि एमालेमा तरङ्ग देखिएको छ। पार्टीले पूर्व राष्ट्रपतिलाई दलको सदस्यता दिन नमिल्ने निर्णय गरेर अपानी अर्थात् अन्तर्पार्टी निर्देशन जारी गरेर देशैभरि सर्कुलर समेत गरेको छ। तर भण्डारीले चाहिँ आफू नेकपा एमालेको सदस्य रहेको दावी गर्दै समानान्तर गतिविधि अघि बढाएपछि अध्यक्ष ओली झस्किएका हुन्। भण्डारी अहिले नेता कार्यकर्ता भेट्ने र मदन भण्डारी ब्रान्ड कब्जा गर्ने तयारीमा छिन्। यही कारण जनताको बहुदलीय जनवाद र मदन भण्डारी फाउन्डेसन उनको प्रमुख अस्त्रका रूपमा देखिएको छ। उनी फाउन्डेसन मार्फत वडा तहसम्म जाँदैछिन् भने यो ओलीले कब्जा गरेको एमालेको बहसभन्दा माथिको विषय भएको भाष्य भण्डारी निकटले बनाइरहेका छन्। त्यसैलाई प्रयोग गरेर थापा गाउँमा सम्पर्क कार्यालय नै खोलेकी उनले च्यासललाई चुनौती नै दिइसकेकी छिन्।
सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ।
यता ओली पनि के कम, अझ आक्रामक बनेका उनले कोशी प्रदेशमै भण्डारीलाई रोक्न खोजे। त्यस्तै दुई पटक राष्ट्रपति भएकोले यस्तो समस्या सिर्जना गर्ने कल्पना नै नगरेको बताएका उनले भण्डारीले गुट नै चलाएको विषयलाई नै नकार्न भने सकेनन्।
अर्थात् उनी सदस्य नै नभएकोले के फरक पर्छ भन्ने बहस समेत रहेका बेला भण्डारीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डे देखिए। त्यस्तै फाउन्डेसनलाई विगतमा ओलीले नै पनि राजनीतिक गतिविधिमा प्रयोग गरेको र गुटको रूपमा प्रयोग गर्दै आएको विषय समेत उनीहरूले सम्झाउँदै आएका छन्। फलत ओलीले भण्डारीको सक्रियतालाई केवल फाउन्डेसनको साधारण कार्यक्रम भएको भन्दै कम आँक्न भने सकेनन्। यही कारण कर्मचारीलाई झुक्क्याएर रसिद काट्दैमा सदस्य हुन नसकिने बताउने उनले कसैको जन्मजयन्ती मनाउन कार्यालय नै खोल्न आवश्यकता नरहेको समेत कटाक्ष गरेका छन्।
कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने, च्यासल भनेको एउटा ठाउँको नाउँ हो, यो च्यासलले कसैको केही खोस्दैन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त।
अहिले ओली न त मदन न त जबजलाई एमालेबाट अलग गर्न सक्छन्, न त यी विषयमा भण्डारीको विरासत विरुद्ध धावा नै बोल्न सक्छन्। जहाँ उनले मदनको विवादलाई चर्चामा ल्याउने प्रयास गरे पनि यसले उल्टे भण्डारीकै पक्षमा माहौल बन्यो। यही कारण उनी अहिले मदन आश्रित स्मृति प्रतिष्ठानलाई कब्जामा लिएर फाउन्डेसनलाई बाइपास गर्ने बाटोमा छन्, जसले मदनको ब्रान्ड विद्याको ग्रिपमा मात्र रहने छैन भने यसैले जन्मजयन्ती मनाएर भण्डारीको सक्रियता केवल फाउन्डेसन अन्तर्गतको कार्यक्रममा भएको सन्देश दिने तयारीमा ओली देखिन्छन्, जसले भण्डारीले समानान्तर तरिकाबाट अघि बढाएको कदम केवल एमालेलाई दबाब दिने तर एमाले बाहिरको शक्तिकै रूपमा सीमित हुने सम्भावना उच्च छ।
अब निर्णय गरौँ क्या एमाले भूतपूर्व राष्ट्रपतिलाई राजनीतिमा अगाडि नबढाउने एमालेबाट भनेपछि सिद्धियो त। काङ्ग्रेसले भूतपूर्व राष्ट्रपतिलाई नबढाउने भनेपछि राम्रो म काङ्ग्रेसबाट जान्छु भनेर हुन्छ त, उहाँले बेग्लै खोल्नु पऱ्यो नि त, होइन? त्यो हिम्मत छ भने म योग्य छु भन्ने लाग्छ भने त गर्नु पऱ्यो नि त।
मुख्य कुरा त आफैले खनेको खाल्डो बनेको फाउन्डेसनको ल्यागतबारे ओली राम्रै जानकार छन्। त्यसमा पनि बाध्यतावश भए पनि दोस्रो तहका नेताहरूले उनलाई नै सहयोग गर्नुपर्ने अवस्था छ, जुन ओलीले नै खत्तम गरिदिएको नेतृत्वको आकांक्षामा भण्डारी अर्को खड्को बन्ने अवस्थाको उपज हो। त्यस्तै फाउन्डेसन केवल प्लेटफर्म मात्रै हो भने दबाब विकास गर्नुपर्ने एमाले र एमालेका नेताहरूमै हो। त्यसका लागि भण्डारी कति सफल हुन्छन् त्यसले समेत उनले एमालेमा पार्ने प्रभाव तय हुन्छ। यही कारण उनले थालेको गतिविधिले भोलि छुट्टै पार्टीको रूप लिए पनि त्यो एमाले फुटेको भन्दा पनि भण्डारीका समर्थकहरू चोइटिएर गएको भन्दा माथि नहुने पक्का छ, जसको क्षति कसरी कम गर्ने माले पार्टी बन्दा होस् या नेकपा एकीकृत समाजवादी बन्दा ओलीले राम्रैसँग व्यवहारिक ज्ञान समेत प्राप्त गरेको अवस्था छ।
केपी शर्मा ओली नेतृत्वमा काङ्ग्रेस एमाले गठबन्धनले सत्ता हाँकिरहेका छन्, तर सत्तारूढ दल र नेताहरू नै सरकारसँग सन्तुष्ट छैनन्। सत्तारूढ दलकै नेताहरू सार्वजनिक मञ्चदेखि सदनमा समेत सरकारको खेदो खन्न उद्धत छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा भर्सेस एमाले नेताहरूको जुहारी यति बेला चर्चामा छ। एक रिपोर्ट।
प्रतिपक्षको बेन्चमा होस् वा स्वयं सत्तामा नेतृत्वको सातो लिने नेतामा पर्छन् काङ्ग्रेस महामन्त्री गगन थापा। कुनै बेला विपक्षी कित्तामा हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई श्री 5, राष्ट्रपति विद्यादेवी भण्डारीलाई श्री 6 र तत्कालीन सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई श्री 3 करार गरेका थापाले बिहिबार सदनमा उभिएर आफ्नै प्रधानमन्त्री ओलीलाई राजा महाराजासँग तुलना गर्न भ्याए।
यो बेलामा आफ्नो वरिपरि बसेर सबैले ताली बजाएर राम्रो भएको छ प्रधानमन्त्री, राम्रो भएको छ प्रधानमन्त्री भने पहिले पहिला राजा महाराजालाई सबैले दुध भात खाइरहेछन् भने जस्तै हो। यो राम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्, स्पिड भइरहेको छैन, स्पिड गति मिलेको छैन, फोकस मिलेको छैन, ढङ्ग पुगिरहेको छैन।
प्रधानमन्त्री ओलीलाई वरिपरिकाले ताली पिटे भनेर मक्ख नपर्नुहोस् भन्दै थापाले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको तिथो पोखे। सरकार गठनको जगको रूपमा हेरेको संविधान संशोधनको प्रक्रियामा सिङ्को नभाँच्दा आफूले गाली खानु परेको उनले सुनाए।
हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रिय सभामा चुनाव हुन्छ, राष्ट्रिय सभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन।
जबकि गगन थापा आफै सत्ता साझेदार दल काङ्ग्रेसका सांसद र महामन्त्री हुन्।
सरकारको काम प्रभावकारी बनाउन गठन गरिएको उच्चस्तरीय राजनीतिक संयन्त्रका सदस्य समेत हुन्। उनी थापा पछिल्लो समय प्रधानमन्त्री ओली र आफ्नै सभापति शेरबहादुर देउबासहित सरकारको आलोचना गर्न उद्धत छन्। उपसभामुख इन्दिरा राणा मगरमाथि महाअभियोग लगाउन काङ्ग्रेस एमाले चलाएको हस्ताक्षर अभियानको विरोध गर्दै उनले बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने प्रतिक्रिया दिएका थिए। महामन्त्री थापाको यो अभिव्यक्तिपछि सत्ता साझेदार दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काउण्टर जवाफ दिएका छन्। बिहिबार संसदमा महामन्त्री थापाले उठाएको संविधान संशोधनको विषयलाई लक्षित गर्दै बर्तौलाले संसदको अहिलेको शक्ति सन्तुलनले पार लगाउने स्थिति नदेखिएपछि संविधान संशोधनको कार्य अघि नबढाइएको स्पष्ट पारे। तत्काल निष्कर्षमा पुर्याउन नसकिने कुराहरू बहसमा ल्याएर छोड्नु राम्रो नहुने भएकाले आन्तरिक रूपमा गृह कार्य गरेर मात्रै संविधान संशोधनको विषय अघि बढाउन आवश्यक हुने उनले उल्लेख गरे।
तत्कालको अहिलेको शक्ति, संसदको शक्ति सन्तुलन, यी विभिन्न कारणहरूले गर्दा कतिपय विषयहरू हामीले विषयवस्तुमा सिङ्गो देशलाई पोलराइजेसन गर्ने र संसदबाट त्यसलाई पारित गर्न नसक्ने, 2/3 पुर्याएर जान नसक्ने अवस्था भयो भने त्यसका नाममा फेरि अर्को मुलुकमा अनावश्यक ध्रुवीकरण सिर्जना हुन्छ भन्नेतर्फ पनि फेरि हामी उत्तिकै सचेत जिम्मेवार हुनुपर्ने एउटा अवस्था छ। किनभने पार्लियामेन्टमा त्यो खालको एउटा सहज परिस्थितिहरू हामी देख्दैनौँ।
महामन्त्री थापा सरकारको मात्र होइन, सभापति देउबाको पनि खेदो खन्न उद्धत छन्। संस्थापन इतरको खेदाइमा परेका सभापति देउबा महामन्त्री थापाको निशानामा परिरहेका छन्। विडम्बना त सभापति देउबाको बचाउमा काङ्ग्रेसका नेताहरूभन्दा एमालेका महासचिवदेखि सचेतकसम्म सक्रिय देखिन्छन्। एमालेका नेताहरू अध्यक्ष ओलीको भन्दा देउबाको बचाउमा बढी सक्रिय छन्। काङ्ग्रेसमा देउबाको विरोध हुँदा एमाले महासचिव शङ्कर पोखरेलको कनपारो तात्छ। ओलीपछि प्रधानमन्त्री बन्न पालो कुरेर बसेका देउबाको पार्टीभित्र विरोध भइरहँदा पोखरेलले प्रधानमन्त्री बन्ने कुरा पालो नभई पार्टी र कार्यकर्ताको विश्वासको कुरा भएको जवाफ दिएका छन्।
यो प्रधानमन्त्री भन्ने कुरा पालोको कुरा हो र विश्वासको कुरा हो। पार्टीको विश्वास र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुन्छ। यति कुरा त लोकतन्त्रमा बुझ्नु पर्यो नि। यो आलो पालोको कुरा हो र। अर्को कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। आदरणीय देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो। कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन।
सत्ता साझेदार काङ्ग्रेस सभापति देउबाकै आडमा सत्ता टिकाइरहेको नेकपा एमाले देउबालाई बोकेर गगनमाथि जाइलाग्न बाध्य छ। फलस्वरूप नेताहरूबीचको आरोप प्रत्यारोप र राजनीतिको यो रोइलो एउटा रमिता बनेको छ। यो विचित्रको राजनीतिक रमिताले वर्तमान सत्ता गठबन्धनको खोक्रो जगलाई उदाङ्गो पारेको छ। यहाँ सत्तारूढ दलकै एक महामन्त्री आफ्नो सरकार र पार्टी सभापति विरुद्ध खनिन्छन् अनि अर्को सत्तारूढ दल आफ्नै सहयात्री दलका सभापतिको प्रतिरक्षामा उत्रिन्छ। नेताहरू व्यक्तिगत शक्ति र गुट स्वार्थ सुरक्षित गर्न सार्वजनिक रूपमा रोइलो गरिरहँदा जनताका वास्तविक मुद्दा र राष्ट्रिय प्राथमिकताहरू भने ओझेलमा परिरहेका छन्, जसले मुलुकको शासन प्रणालीलाई नै मजाकको विषय बनाइदिएको छ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले 2063 सालमा भएको गौर प्रकरण राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने बताएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै माओवादी महासचिव देव गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन हुनुपर्ने बताउनु भएको हो। उहाँले केही दिन अघि जसपा नेपालका अध्यक्ष यादवले गौर हत्याकाण्डलाई राजनीतिक घटना भन्नुभएको प्रति लक्षित गर्दै राजनीतिक प्रकृतिको घटना जस्तो देखे पनि कानुनी रूपले घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले अहिले छानबिनका लागि दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त रहेको उहाँले बताउनुभयो।
समय सन्दर्भ हेर्दाखेरि चाहिँ उठाउने ठाउँ पनि देखिन्छ।
जस्तो
किन त भन्दाखेरि चाहिँ यो मुद्दा मूलत चाहिँ उपेन्द्र यादवजीले नेतृत्व गरेको जसपासँग त्यो बेलामा मधेसी जनाधिकार फोरम भन्ने थियो, अहिले जसपाको रूपमा रहेको छ। धेरैसो जसपासँग बढी रिलेटेड देखिन्छ र उहाँहरूको अहिलेको स्थिति हेर्दाखेरि अब जसपा विगतमा सरकारमा थियो, पछिल्लो समय सरकार छोडेको छ, हालसालै सरकार छोडेको छ। अर्को कुरा भूमि विधेयक सम्बन्धमा चाहिँ भूमि विधेयक सन्दर्भमा यो ओली सरकारले भूमि विधेयक चाहिँ अध्यादेश मार्फत भूमि विधेयक लिएर आएको थियो।
महासचिव गुरुङले अदालतले गर्नुपर्ने कतिपय निर्णयहरूका सन्दर्भमा नीतिगत रूपमा हेर्दा अदालतले ध्यान पुर्याउन नसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले सरकार अधिनायकवादतिर उन्मुख भएको आरोप लगाउनु भएको छ। सरकार अधिनायकवाद र तानाशाहीकरणतर्फ उन्मुख भएको उहाँको आरोप छ। उहाँले राज्यका सबै संयन्त्रहरूमा दुई दलीय पकड कायम गर्नेमा सत्तारूढ दुई ठूला दल लागिरहेको आरोप समेत लगाउनुभयो। विशेषतः नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय संयन्त्र सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातर्फ अघि बढिरहनु भएको सापकोटाले आरोप लगाउनुभयो।
उपसभामुख इन्दिरा राणा मगरलाई जुन पहिलेदेखि उहाँहरूले चाहिँ हटाउन कोसिस गरिराख्नु भएको थियो, धेरैचोटि कोसिस गर्नुभयो, अहिले चाहिँ फेरि हस्ताक्षर सङ्कलन भइरहेको छ भनेर हामीलाई खबर आएको छ। त्यो चाहिँ सर्वथा प्रतिशोधपूर्ण छ र यो बदनियतपूर्ण पनि छ। र किन पनि हो भने प्रतिनिधि सभाको उपसभामुख चाहिँ यो संवैधानिक परिषदको सदस्य हुन्छ। त्यो सदस्य हुने भएको हुनाले अब फेरि चुनाव हुँदा त उहाँलाई निकालेर चुनाव हुँदा त दुई दलबाटै आउने हुन्छ।
उपाध्यक्ष सापकोटाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई हटाउने खेल त्यसकै एउटा उदाहरण भएको बताउनुभयो। उहाँले उपसभामुखबाट राणालाई हटाउने विषय प्रतिशोधपूर्ण र बदनियतपूर्ण रहेको जिकिर गर्नुभयो। अविरल वर्षाका कारण काठमाडौँको धापसी स्थित टोखामा पहिरो गएको छ। टोखा नगरपालिका 4 धापसी लाम्फाका नजिकै पहिरो खस्ता सडक पूर्ण रूपमा बन्द भएको हो। पहिरोले ट्रान्सफर्मर सहित 6वटा पोल ढाल्दा सो विद्युत आपूर्ति समेत बन्द भएको छ। स्थानीयले पर्खालको जग राम्रोसँग नखनेका कारण पहिरो गएको अनुमान गरेका छन्।
वाल लगाउने चाहिँ माथि माथि जस्तो लगा जस्तो मैले चाहिँ फिल गरेँ होइन। यो खालि यो जग गहिरो नगइकन एकदम माथि माथि मात्र लगाएर गएको हिसाबले चाहिँ भित्रबाट माथिबाट वेट बढी भएर नै झरे जस्तो लाग्छ कि। यो तलदेखि गहिरिएर राम्रोसँग त्यो जगहरू राम्रोसँग नबसेको हिसाबले अलिअलि चर्क्या चाहिँ देखाएको थियौँ हामीले। अब त्यो चर्क्या हिसाबले चाहिँ वडाको मान्छेहरूले चाहिँ त्यो प्लास्टिकले चाहिँ एक दुई ठाउँमा कहाँ कहाँ यसो छेक्या पनि थियो, त्यहाँ राखिदिया रहेछ त्यहाँ, मैले पनि पछि देखेको। अनि खास त्यो अरू त खास नर्मलै थियो, अरू त अब याद पनि गरिएको थिएन। देखिहाल्नुभयो अगाडिको घरमा सिसा फुटिया छ। अब मेरो घरमा ऊ अब उतापट्टि साइडमा गयो भने अब मेरो घर पर्छ त्यहाँ उतापट्टि फेरि। अब यता अहिले ठुलो पहिरो चाहिँ यतापट्टि ढल्यो, अब सायद उता अलिक कमै होला जस्तो लाग्छ त्यहाँ त्यतापट्टि हेर्दाखेरि।
अहिले पहिरो पन्साएर सडक खुलाउने काम भइरहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जहानिया राणा पञ्चायत यहाँसम्म कि सदियौंदेखि चल्दै आएको राजतन्त्रबाट पनि मुक्त हुँदा कर्मचारी तन्त्रबाट अझै मुक्त हुन सकिएको छैन। जतिसुकै ठुल्ठुला तन्त्रलाई परास्त गर्दै उन्नत र समृद्ध शासन व्यवस्था ल्यायौं, त्यति नै कर्मचारी तन्त्र हाबी हुँदै आएको छ। एक रिपोर्ट।
जननिर्वाचनबाट बनेको सरकारको आयु बढीमा 5 वर्षसम्म मात्र हुने हुँदा यो स्थायी रहँदैन। तर निजामती कर्मचारीहरू शिलालेखमा कुदिएको अक्षर जस्तै हुने भएकाले उनीहरूलाई देशको स्थायी सरकार मानिन्छ, जसले गर्दा उनीहरूबाट सबैले सुशासनको अपेक्षा गर्ने गर्छन्। तर निजामती कर्मचारीहरूको कार्यशैली र व्यवहारप्रति आम नागरिकको सधैँ गुनासो नै रहने गरेको छ। अहिले त यो गुनासो आम सर्वसाधारणमा मात्रै सीमित छैन, बरु तिनै स्थायी सरकार मानिने निजामती कर्मचारीहरूबाट मन्त्रीहरू नै असन्तुष्ट छन्। कर्मचारीहरूकै कारण कार्य सम्पादनमा ढिलासुस्ती हुने गरेको मन्त्रीहरूको निष्कर्ष छ। प्रधानमन्त्री केपी शर्मा ओलीको त्रिवी क्रिकेट मैदानमा प्यारापिट सहितको फ्लड लाइट हाल्ने महत्वाकांक्षी निर्णयको जिम्मा लिएर सहरी विकास मन्त्रालयबाट भइरहेको काममा दुई पटक समय थप गर्दा पनि सम्पन्न हुन सकेको छैन।
त्यसैबाट पनि रुष्ट बनेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मानसिंह कर्मचारीले आफ्नो जिम्मेवारी वहन नगर्दा कुनै पनि काम समयमा नै सम्पन्न हुन नसकेको आरोप लगाउँछन्।
तर यहाँ चाहिँ के देखियो भन्दाखेरि अलि ढिला गर्ने, यहाँ यो गरेपछि मलाई चाहिँ के हुन्छ कि भनेर खालि आफ्नो मात्रै कुरा गरेर हुन्छ। यहाँ त मेन कुरा के हो भन्दाखेरि कर्मचारीहरूले पनि त निर्वाह गर्नुपर्ने रेस्पोन्सिबिलिटी त पुरा गर्नु पर्यो नि त। कहीँ आपत छ भने चाहिँ केमा अस्पष्टता छ, त्यो चाहिँ के छ आफूभन्दा माथिकोलाई चाहिँ अब खबर गर्ने कोर्डिनेट त हुनु पर्यो नि। खालि थन्काएर राखेर चाहिँ अब 3 वर्षमा सक्नुपर्ने 5-6 वर्ष भइसक्यो भएको छैन, 2 वर्षमा सक्नुपर्ने यो चाहिँ 3-4 वर्ष भइसक्यो भएको छैन भनेपछि त कामै न यो चाहिँ के हो, गभर्मेन्टले चाहिँ गर्नु नसक्ने हो कि भन्ने खालको चाहिँ।
उपप्रधानमन्त्री मात्रै होइन, निजामती कर्मचारीको तालुकदार मन्त्रालयकै नेतृत्व पनि कर्मचारीबाट वाक्क छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीकै कुरालाई पनि आधार मान्ने हो भने कर्मचारीहरू कार्यालय समयमा पनि आफ्नो वृद्धि विकासका लागि कार्यालयमा हाजिर लगाएर लोकसेवाको तयारी स्वरूप पढाइमा केन्द्रित हुने गरेकाले सरकारले चाहेअनुसारको नतिजा दिन नसकेको पुष्टि गरेको छ। अहिलेसम्म निजामतीको सबै पदमा विज्ञापन खुला गर्दा कर्मचारीहरूले काममा भन्दा बढी लोकसेवामा ध्यान दिने गरेका छन्। कर्मचारीहरू सेवाग्राहीको भन्दा पनि आफ्नै मात्र व्यक्तित्व विकासमा लाग्ने अवस्था आइसकेपछि प्रतिनिधि सभाबाट पारित सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा लोकसेवा आयोगबाट अब नायब सुब्बा सहसचिव पदमा खुला विज्ञापन गर्नै नपाउने प्रावधान राख्न विधेयकहरू बाध्य बनेका छन्।
धेरैको सोचाइ भनेको के हो भने हाजिर लगाउने, अरू थप वृद्धि विकासको निम्ति चाहिँ समय खर्चिने। त्यसो गर्दा अझ सबै तहमा चाहिँ किन नगर्ने भन्ने हो भने त काम गर्ने भन्दा बढी चाहिँ लोकसेवाको तयारी गरेर बस्ने, पढ्ने, रट्ने त्यतातिर मात्रै ध्यान दिने भएको हुने खालको स्थिति भयो। त्यो हुँदो नै रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो खुला चाहिँ राख्न हुँदैन।
कार्य सम्पादनमा जति कर्मचारीहरूलाई जिम्मेवार ठहर्याएर आफू पन्चिन खोजे पनि मन्त्रीहरू स्वयं पनि दुधले नुहाएका छैनन्। कुलिङ अफ पिरियड अर्थात् शीतकालीन अवधिमा कर्मचारीले नै छेडखानी गर्दा छानबिन समितिले कारवाही गर्न सिफारिस गरे पनि नेताहरू नै जोगाउन लागेका छन्। अर्कोतर्फ मन्त्रीहरूले आफ्नो स्वार्थ अनुसार कर्मचारीमाथि सरुवाको आतंक नै मचाउने गरेका छन्। मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने जिम्मेवारी पाएको अर्थ मन्त्रालयले पछिल्लो एक सातामा मात्रै मन्त्रालय मातहतका उच्च पदस्थसहित 80 जना भन्दा बढी कर्मचारीको सरुवा गर्यो। अर्थमन्त्री विष्णु पौडेलले भन्सार विभागमा एक वर्षको अवधिमा 4 जना महानिर्देशक फेरिसकेका छन्। त्यस्तै ऊर्जा मन्त्री दीपक खड्काले पनि भदौ 3 गते मात्रै आफू मातहतका 14 जना सचिव र उपसचिव स्तरका कर्मचारीको काज सरुवा गरेका थिए। मुलुकमा दुई ठूला दलहरूको नेतृत्वमा बनेको सरकार एक वर्षसम्म स्थिर रहँदा स्थायी सरकारका रूपमा मानिने कर्मचारी प्रशासनमा भने चरम अस्थिरता छाएको छ।
यहाँ त सचिवहरू त अहिले के भयो भने आज एक ठाउँ छन्, भोलि कहाँ छ, एउटाले त लेखेको थिएँ 4 महिना कति एक वर्षमा 5 ठाउँ कि 4 ठाउँ कि 5 ठाउँमा सरुवा भयो भने। अब यस्तो अस्थिरता ट्रेड युनियनलाई भागबन्डा गराएर कर्मचारी नियुक्त गराउने अनि आफ्ना मान्छेहरू राम्रो होइन हाम्रो भन्दै खोज्दै हिँड्ने, हामी पनि कुलिङ पिरियड हुन्न भनेर हल्ला गर्दै हिँड्ने, अनि नेताहरूले आफ्ना खल्टीबाट झिकेर संवैधानिक पदका को मेरो लागि काम लाग्छ भनेपछि यो कुन व्यवस्था हो? भद्रगोल व्यवस्था हो, न यो राष्ट्रपतीय व्यवस्था हो न संसदीय व्यवस्था हो। हामीले त्यहाँ पुर्याइदिया हो निजामती सेवालाई। यसको जिम्मेवार राजनीतिज्ञ, कर्मचारी र व्यापारी वर्ग।
देशमा कर्मचारी तन्त्र मौलाउँदै जाँदा आम नागरिक मात्रै नभएर स्वयं आफूहरू नै समेत आजित बनेको अभिव्यक्ति मन्त्रीहरूले दिइरहँदा उन्मुक्ति दिने पनि तिनी मन्त्रीहरू नै रहेका छन्। कार्य सम्पादनको नतिजा दिन नसकेको एउटै कारण कर्मचारी भएको निष्कर्षमा मन्त्रीहरू पुग्दा कर्मचारीलाई कारबाहीको कसीमा भने ल्याउन सकेका छैनन्। मन्त्रीहरू कर्मचारीको कार्यशैलीबाट आजित हुँदा कर्मचारी पनि सरुवाका कारण हैरान बनेका छन्। तर यता यी दुवैको प्रत्यक्ष असरको मारमा भने आम नागरिक नै पिल्सिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न उपनिर्वाचनका लागि सुरु गरेको चुनावी अभियान अहिले चर्चामा छ। उम्मेद्वार छनौटको शैली, क्यान्डिडेट बेन्चदेखि उम्मेद्वारको मतदाता लक्षित कार्यक्रमहरूमा उनीहरूले फरकपना दिइरहेका छन्। टिकट नपाए पनि छानिएका उम्मेद्वारलाई सहयोग गर्नेदेखि घर दैलो कार्यक्रम चलाउनेसम्मका विषयमा एक ठाउँमा उभिएका उनीहरूले के यसलाई निरन्तरता दिन सक्लान् त? एक रिपोर्ट।
जान्नेलाई छान्ने उद्देश्य राखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न उपनिर्वाचनका लागि सुरु गरेको उम्मेद्वार छनौटको शैली अहिले चर्चामा छ। लोकसेवाको परीक्षा जस्तो अन्तर्वार्ता दिनुपर्ने, संसदमा उनको आवश्यकता पुष्टि गर्नुपर्नेदेखि चुनावी खर्च व्यवस्थापनका विषय समेत यसमा समेटिएका छन्। अर्थात् 17 कार्तिकमा रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनलाई लक्षित गरी थालिएको क्यान्डिडेट बेन्चलाई पारदर्शी र लोकतान्त्रिक प्रक्रिया अपनाएको भन्दै धेरैले प्रशंसा गरेका छन्। रास्वपाले बुधबारदेखि आफ्नो आधिकारिक सामाजिक सञ्जाल पेजमा सम्भावित 9 उम्मेद्वारको अन्तर्वार्ता भिडियो सार्वजनिक गर्न थालेको छ, जसमा उम्मेद्वार बन्न निवेदन दिएका 9 जनालाई उनीहरूको योग्यता, उम्मेद्वार बन्नुको कारण, लक्ष्य योजना र सम्बन्धित क्षेत्रको विज्ञता जस्ता विषयमा प्रश्न सोधिएको छ। यति मात्र होइन, आवेदन दिएका 9 मध्ये जसले टिकट पाए पनि अन्तर्घात नगर्ने सहमति नै गरिएको छ। त्यस्तै सबै प्रत्याशी मतदाताको घर दैलो कार्यक्रममा छन् भने केन्द्रले उम्मेद्वार विकास गरेर स्थानीयबाट अनुमोदन गराउने बाटो रास्वपाले अपनाइरहेको छ। अर्थात् रास्वपाले 7 साउनदेखि उम्मेद्वार छनौटको प्रक्रिया सुरु गरेको थियो भने पहिलो चरणमा पार्टीले आफ्ना सदस्यलाई उनीहरूको आधिकारिक एपबाट अनलाइन मार्फत दरखास्त दिन आह्वान गर्यो। यो 21 साउनसम्म चल्यो। 22 साउनमा पार्टीले निवेदन दिएका उम्मेद्वारको नामावली प्रकाशन गर्यो। त्यसैगरी 25 साउनमा पार्टीले उम्मेद्वारसँग छलफल गर्यो र 26 साउनमा प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गर्यो। त्यसमा कुल 9 जना छनौट भएका थिए। लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन चरण नाम दिएको यस प्रक्रिया अन्तर्गत 1 भदौमा पार्टीले 9 जनासँग छुट्टा छुट्टै छलफल गरेको थियो। यो चरणसम्म आफ्नो उम्मेद्वार छान्न रास्वपाको तल्लो तहको कुनै भूमिका रहेन। फलत सम्भावित उम्मेद्वारलाई उनीहरूसम्म पुर्याउने काम अहिले भइरहेको छ।
म घर दैलो कार्यक्रममा फेरि पनि आउनुपर्ने हुन्छ। म घर दैलो कार्यक्रममा आउनु पर्दा हजुरहरूको सहयोगको अपेक्षा गर्दैछु र कतिजनाले मनबाट भन्छ घर दैलो कार्यक्रममा म आउँदा मलाई साथ दिएर मसँग हिँड्छ, एकदम हिँड्ने हिम्मत गर्छिन्छ भनेर कतिजनाले भन्छिन्छ? ल हात उठाइकन कतिजना हिँड्छ? पक्का हो?
उम्मेद्वार हुने कार्यविधि हेर्ने हो भने नेतृत्व क्षमता, राजनीतिक निकटता, समावेशिता र आन्तरिक रूपमा हुने प्रारम्भिक निर्वाचनमा प्राप्त मतलाई उम्मेद्वार छनौटको आधार बनाइएको छ। रास्वपा उम्मेद्वार बन्न उम्मेद्वारले 100 अङ्क अनिवार्य रूपमा ल्याउनु पर्नेछ, जस अन्तर्गत प्रारम्भिक निर्वाचन प्री इलेक्सनको नतिजामा 50% अङ्कभार निर्धारण गरिएको छ। त्यस्तै लिडरसिप एकाडेमीमा 25%, पोलिटिकल प्रोक्सिमिटीमा 20% र समावेशितामा 5% दिइने कार्यविधिमा उल्लेख छ। यी सबै सकिएको हालको अवस्थामा अब 12 र 13 भदौमा प्रारम्भिक निर्वाचन हुने र 15 भदौमा अन्तिम उम्मेद्वारको नाम सार्वजनिक गरिनेछ। एक स्थानमा मात्र उपनिर्वाचन भएकाले यति लामो प्रक्रिया रास्वपाले अहिले पुरा गर्न भ्याएको छ। तर आम निर्वाचनमा यो सम्भव छ? अहिले पनि सांसदबाट नीति निर्माणभन्दा विकास समेत अपेक्षा गर्ने समाजमा यो अभियानले प्रभाव पार्न सक्ला? जहाँ इलाम 2 मा तल्लो तहको सहभागिता नै नहुने यही प्रक्रियाका कारण रास्वपाले हार बेहोरेको विश्लेषण समेत हुँदै आएको छ। त्यसो भए यो उल्टो जस्तो देखिएको प्रक्रिया रास्वपाका लागि भारी पर्ने त होइन? लगायतका कैयौं प्रश्न रास्वपाको उम्मेद्वार छनौटले उठाएको छ।
हाम्रो यो अबको यो 84को चुनावपछि बहुमत लिएर आउँदै गर्दा त्यो कानुनलाई पास गर्ने हिसाबले होइन, चाहे ती न्यायाधीश नियुक्तिमा हुन् होइन, अथवा त्यो संवैधानिक आयोगहरूमा चाहिँ नियुक्ति गर्ने कुराहरूमा होस्, चाहे हाम्रा यहाँका स्थानीय समस्याहरू होस् होइन, सरकार बनिसकेपछि त बेटर हुनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ मैले त्यसरी अभियानमा छु। हामी जो आए पनि तपाईँले भन्टीलाई भोट हाल्नु होला है त।
हुन त रास्वपालाई अभ्यासका लागि भए पनि फरक गर्नुपर्ने दबाब छ। सँगसँगै रूपन्देही 3 मा जित्नुपर्ने बाध्यता समेत रहँदा टिकट नपाए अर्को पार्टीबाट आएकाहरूले चाल्न सक्ने कदमको खतरा समेत उस्तै छ। अर्थात् अवसरवादीको आश्रयस्थल मात्रै त रास्वपा बनिरहेको छैन भन्ने अर्को भाष्य रहँदा पार्टीमा योगदान दिएका तर यी कठोर प्रक्रियामै पहुँच नहुनेको व्यवस्थापन कसरी हुन्छ, अर्को प्रश्न यो समेत छ। जहाँ माथिबाट टुप्लुक नेता छान्ने र तल्लो तहका केवल भोटर मात्रै हुने यो प्रक्रियाको निरन्तरता र औचित्य पुष्टि गर्न रास्वपालाई समस्या नपर्ला भन्न सकिँदैन। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै शेषनागले पृथ्वी बोक्ने कुरा दन्ते कथा भइसकेको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शेषनाग हल्लिँदा भूकम्प आउँछ भन्ने नसोच्न चेतावनी दिनुभयो। पृथ्वी कसैले छोड्दैमा नढल्ने उहाँको टिप्पणी छ।
शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्ते कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्ते कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ। त्यो त उपभोग गर्न पाउनु पर्यो नि त जनताले, कुरा त्यहाँ हो। उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्नमा हामी कहाँ चुक्यौँ, कहाँ कमी भयो? समीक्षाजीलाई त प्रश्न गर्ने राइट छ, उहाँलाई धन्यवाद पनि छ। अब हामी त त्यही गर्ने ठाउँमै छौँ, गर्ने ठाउँमै भएको हुनाले यो प्रश्न हामीले गरेको, मैले गरेको प्रश्न त मलाई आफैलाई हो, कसैलाई होइन। मैले आफैलाई गरेको प्रश्नले अरू अरू तर्सिन्छन् त पो समस्या छैन। प्रश्न आफैलाई गरेको हो।
यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले प्रचण्डप्रति लक्षित गर्दै राजनीति छोड्दा गर्ल्याम गुर्लुम्म हुने के छ भन्दै प्रश्न गर्नुभयो।
हामी सबैका पार्टीका नेता पर्नुहुन्छ, नाम भन्नु परेन। छोडिदियो भने त गर्लाम गुरुङ जान्छ जस्तो लाग्छ भन्नुहुन्छ। छोड्नै नमिल्ने भएको छ, छोड्यो भने गर्लाम गुरुङ जानुहुन्छ भन्नुभएको छ। अब त्यस्तो के जाने हो थाहा छैन। छोड्नै नमिल्ने गरी अनि एकछिन पनि भने सारा पृथ्वी बोकिरह जस्तो गोलमाल हुने ठाउँमा बस्दाखेरि यस्तो अप्ठ्यारो अवस्थामा हाम्रो नेताहरू हुनुहुन्छ, जुन पार्टीको भए पनि। म त्यस्तो राजनीति बोकेर बसेको छु नि त। त्यो अवस्थामा अहिले नयाँ विचारमा वर्तमान नेपालको राजनीतिक अग्रगामी रूपान्तरण, म चाहिँ डराउँछु के भन्दाखेरि मेरो पार्टीमा सबभन्दा धेरै नारा लाग्यो पुस्तान्तरणको।
केही दिन अघि एक सार्वजनिक कार्यक्रममा प्रचण्डले आफूले राजनीति छोड्दा सबै गर्ल्याम गुर्लुम्म ढल्ने हो कि जस्तो लाग्ने गरेको टिप्पणी गर्नुभएको थियो। प्रतिपक्षीले राजनैतिक नाफाघाटाको नजरले हेर्दा कैयन एजेन्डा अलपत्र परिरहेका छन्। व्यक्तिगत र पार्टीगत स्वार्थमा प्रमुख प्रतिपक्षीकै रुचि देखिँदा न उसले चाहेको कुरा भइरहेको छ, न अरू प्रतिपक्षीको विश्वासिलो बन्न सकेको छ। बरु माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका एकपछि अर्को विकल्प बन्द भइरहेका छन्। एक रिपोर्ट।
एजेन्डा नै एजेन्डा रहेको देशमा एजेन्डा नदेखेर एजेन्डामै बरालिएका नेता हुन् पुष्पकमल दाहाल प्रचण्ड। हरेक दरिला एजेन्डामा स्वार्थको ढोक्सा थाप्ने प्रचण्ड पछिल्लो समय रासोपाका केही अभियुक्तसँग भेटेको र आरोपीहरूलाई संरक्षण गरेको भन्दै आलोचनाको शिखरमा छन्। उनको दोगला चरित्र र हैसियतमा प्रश्न उठाउँदै सत्तारूढ दलका नेताले यक्ष प्रश्न गरेका छन्। बुधबार मात्र प्रचण्डले नक्खु कारागारमै रासोपा सभापति रवि लामिछानेसँग भेट गरे। बहुतै दुब्लाएको र रूपन्देहीको कारागारमा गोल घर जस्तै ठाउँमा राखेको भन्दै चिन्ता व्यक्त गरेपछि संसदमै कंग्रेस महामन्त्री गगन थापाले उनका गतिविधिमाथि प्रश्न उठाए। रवि दुब्लाएकोमा माया लाग्दा उनीसँगै जेलमा बसेका छविलाल जोशी भन्ने नागरिक पनि जेलमै छन् भन्ने कुरा देशको पूर्व प्रधानमन्त्रीलाई थाहा छ कि छैन भन्दै प्रश्न उठाए। खास गरी रासोपाका नेताहरूले रविमाथि सरकार र अदालतले पनि प्रतिशोध राख्यो भन्न पाइने भए पनि पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले विधिको शासनको हुर्मत लिन खोजेकोमा उनको असन्तुष्टि देखिन्छ।
सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आलो बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ।
यति मात्र नभई एमालेका सचिव योगेश भट्टराईले समेत प्रचण्डले नै छानबिन समिति बनाएर रविलाई फसाएको र अहिले आफैले सिस्नो लगाएर आफै तेल घस्न जाने स्वार्थी प्रवृत्ति देखाएकोमा प्रश्न गरे।
आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नो पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन।
हुन पनि रासोपाबारे प्रचण्डका गतिविधि कुनै प्रतिशोधको विरोध वा रवि दुब्लाएकोमा माया नभई आफ्नो स्वार्थको ओझ दुब्लाएकोमा चिन्ता देखिन्छ। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रक्रियामा उनले यसै गरी प्रश्न उठाएका छन्। एक वर्षपछि यो विषय सत्तापक्षले उठाउनु आफैमा प्रश्न रहँदा मानव तस्करीको प्रमाण नै देखिँदा समेत प्रचण्ड उपसभामुख राणालाई बोक्न तम तयार छन्। उपसभामुख हटाउने विषयमा कंग्रेस र जोगाउने विषयमा माओवादीको स्वार्थ रत्तीभर पनि फरक छैन। संवैधानिक परिषदमा आफ्नो सिट सुरक्षित पार्ने कंग्रेसको योजना रहँदा इन्दिरालाई हटाएपछि प्रमुख प्रतिपक्षी दलको नेता भएको हैसियतले परिषदमा विपक्षी कमजोर बन्छ। रविलाई देखाएको सदाशयताले इन्दिरालाई देखाएर परिषदमा बार्गेनिङ बढाउने प्रचण्डको ढोका बन्द हुन्छ।
प्रचण्डले गुमाउने बढी छ होइन, अहिले उसको त्यो पोजिसनमा छैन। रासोपा चाहिँ हाम्रो संविधान अनेक आयोगहरूमा कता कता जुन नियुक्तिको प्रावधान छ त्यसमा मेरो पनि राख भन्न सक्ने नैतिक धरातलमा अहिले रासोपा छैन। त्यो सबै फाइदा अहिले एकतर्फी रूपमा प्रचण्ड लिन चाहन्छन् होइन। त्यो रासोपालाई पनि प्रयोग गरेर अब यो छ है हाम्रो तिनजना भनेर अब त्यो लिन चाहन्छ। त्यस कारण अहिले बढी गुमाउनु पर्ने, अहिले उपसभामुख हट्नु भनेको राष्ट्रपाले गुमाउनु खासै त्यस्तो हुँदैन।
प्रचण्डले पटक पटक सत्तामा ढोक्सा थाप्ने गरी विभिन्न अलोकप्रिय काम गरेका छन्। फलत उनका हरेक सफलताका विकल्प बन्द भइरहेका छन्। कंग्रेससँग नजिकिन गृहमन्त्री रमेश लेखकलाई जोगाउने गरी सम्झौता गरे पनि शेरबहादुर देउबा टसमस भएनन्। अहिले रवि लामिछानेको पक्ष लिइरहँदा प्रचण्डलाई परे सिङ्गो रासोपाले काँध हाल्छ त भन्ने प्रश्न छ। यसो हुनै सक्दैन भन्ने विषय भिजिट भिसा प्रकरणले पुष्टि गरिसकेको छ। अर्कोतर्फ भूमि र शिक्षा विधेयकमा प्रतिपक्ष सरकारको घानमा परेको छ। गत मंगलबार मात्र भारत र चीनबीच नेपाली भूमि लिपुलेक पासलाई व्यापारिक नाका बनाउने सहमति भयो। यसबारे भारत र चीनसँग कुरा गर्नुपर्ने भन्दै माओवादीले औपचारिक रूपमै दबाब बढाउनु पर्ने हो। संसदमा माओवादीका सांसदहरू जनयुद्धमा ट्रेनिङ लिएको हुँ, भारतसँग लड्न परे तयार छु भन्दै कुर्लिँदा ढुङ्गा बोल्ला तर प्रचण्ड बोलेका छैनन्। हुन त 2080 वैशाखमा भएको भारत भ्रमणका क्रममा प्रचण्डले माहौल बिग्रेला भन्ने डरले सीमा विवादको विषय नउठाएको स्वीकार गरेका थिए।
के अरे इपिजीको कुरा हो, हामी सबैको चासोको विषय हो। अब मैले आफ्नो ढङ्गले कुरा नगरेको छैन, आफ्नो ढङ्गले कुरा गरेको छु, तर अहिले यो विषयलाई चाहिँ बढी उचालेर अब यो आर्थिक र द्विपक्षीय चाहिँ के अरे सहयोगको क्षेत्र विस्तारको जो परिणाममुखी वातावरण बनेको बिगार्नु उचित थिएन।
सायद यसै कारण पनि प्रचण्डले यो विषयमा मौनता साधेका हुन् कि प्रश्न छ। हुन त प्रधानमन्त्री नै भारतले बनाइदिन्छ भन्ने गरेका प्रचण्डले यसबारे बोल्लान् भन्ने अपेक्षा गर्नु पनि आफैमा अनौठो अपेक्षा हो। तर गत वर्ष काठमाडौँमा बाढीले वितण्डा मचाउँदा सरकार हराएका बेला सरकारभन्दा पहिले सर्वदलीय बैठक बोलाएर सरकारको नैतिक धरातलमा प्रश्न उठाइदिएका प्रचण्डले भूमि विवादमा समेत यसै गरून् भन्ने धेरैको अपेक्षा थियो, जुन प्रचण्डले पूरा गर्न सकेनन्। अर्थात् दुई ठूला दल मिल्दा प्रतिपक्ष कमजोर भएको नभई कमजोर इच्छा शक्ति, जादुई नम्बरको घमण्ड र ढोक्सा राजनीतिको प्रभावले उनीहरूले आफ्नै खुट्टामा बन्चरो हानिरहेको देखिन्छ।
प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले पवित्र कुश घर घरमा भित्राएर मनाएका छन्। ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्छन्। आजका दिन उखलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। आजकै दिन छोराछोरीहरूले आआफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुवाको मुख हेर्ने चलन रहेको छ। बुबा नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई स्वर्गीय बुबाका नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिएका छन्। आज काठमाडौँको पशुपतिनाथ, गोकर्णेश्वर लगायतका देशभरका तीर्थस्थलमा भिड लागेको थियो। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। कूटनैतिक सम्बन्धको 50 वर्षपछि पहिलो पटक नेपालमा भियतनामबाट उच्चस्तरीय भ्रमण। उपराष्ट्रपति सुवानले भोलि राष्ट्रपति र उपराष्ट्रपतिसँग भेट्ने, सिधा उडान गराउन परराष्ट्र मन्त्रीको आग्रह।
कम्युनिस्ट पार्टीभित्र नेतृत्वप्रति निरन्तर दबाव, प्रचण्डले नेतृत्व छाड्दैमा पृथ्वी नढल्ने उपमहासचिव शर्माको टिप्पणी। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमाले नेतृत्व फेरि सशङ्कित।
कर्मचारी प्रशासनबाट मन्त्रीहरू नै दिक्क, असन्तुष्ट कर्मचारी सरुवा गरेरै निकास खोज्ने प्रयास, व्यक्तिगत स्वार्थमा कर्मचारी केन्द्रित भएको विभागीय मन्त्रीको आरोप।
उत्तर र दक्षिण कोरिया बीचको विवाद पुनः उत्कर्षमा। सीमा क्षेत्रमै उत्तर कोरियाली सेनामाथि गोली प्रहार, दक्षिणले तनाव बढाउन खोजेको जिकिर।
र इङ्ग्लिस प्रिमियर लिगमा टोटनह्याम सामु म्यान्चेस्टर सिटी स्तब्ध, आजै बर्नमथ र वुल्भ्स तथा बर्नली र सटरल्यान्ड्स भिड्दै। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।